नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यही जेठ 15 गतेदेखि सुरु भइरहेको राष्ट्रिय ललित कला प्रदर्शनीका विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मणि हार्तमछाली। कुलपतिज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, नेपाल प्रज्ञा प्रतिष्ठानले यही जेठ 15 गतेबाट राष्ट्रिय ललित कला प्रदर्शनीको आयोजना गरेको छ। यो प्रदर्शनीको बारेमा चाहिँ बताइदिनुहोस् न, कस्तो खालको छ?
हजुर, हाम्रो यो नेपालको सरकारले ललित कलासँग सम्बन्धित क्षेत्रगत जिम्मेवारीको रूपमा दिएको कार्य जिम्मेवारी संस्थागत रूपले नेपाल ललित कला प्रतिष्ठानलाई हो र त्यो अर्थले प्राज्ञिक क्षेत्रमा अहिले ललित कलाको सबैभन्दा देशको सर्वोत्कृष्ट संस्थाको रूपमा, मुख्य संस्थाको रूपमा अहिले गठन भएको छ र यो नेपालको ऐन 2064 अनुसारको स्वायत्त रूपमा एकाडेमी संस्थागत रूपले गठन भएको छ र त्यो अनुसार हामीले अहिले विगत 76-77 देखि क्रमशः आउँदै आउँदै अहिले 12-13 वर्षको रूपमा चार अवधि, 4-4 वर्षीय अवधि गरेर हामीले 12 र अहिले 1.5 वर्ष झन्डै हुन लाग्यो, 1 वर्ष 3 महिना 4 महिना भयो, यो बिताइरहेका छौँ। यसको अर्थ 13 महिना जति बितायौँ हामीले यो 4 अवधिको क्रममा। र यो एउटा ललितकलामा चित्रकला, मूर्तिकला, हस्तकला र अन्य सिर्जना भनेर अहिलेको नयाँ बहुआयामिक विधाहरू जस्तै भिजुअल आर्ट्सको विभिन्न मेथड र मिडियम र स्टाइलहरू चलाएर प्रयोग गर्ने अहिलेको कन्टेम्पोरेरी टेक्नोलोजिकल आर्टहरू पनि जोडेर हामीले प्रयोग गर्छौँ। त्यसमा कमर्सियल एप्रोचको आर्टहरूलाई पनि र अरू हस्तकलाको कुराहरू पनि र लोककला लगायत विविध कलाहरू जोडेर लालित्यसँग आउने कुराहरू चाहिँ सबै श्रव्य, दृश्य, स्पर्श गरेर आउने मिडियम माध्यमबाट चाहिँ भावबिम्बात्मक कलात्मक रूपले अभिव्यक्त गर्ने खालको कलाहरू चाहिँ प्रस्तुत हुन्छ यसमा।
हजुर, यो प्रदर्शनी 30 गतेसम्म हुँदैछ होइन?
हजुर हजुर र
विगतका वर्षहरूमा पनि 13 वर्ष अगाडिदेखि यहाँले निरन्तर रूपमा गरिराख्नु भएको छ।
हजुर हजुर
यो पटकको प्रदर्शनी विगतका वर्षहरूभन्दा अलिक फरक किसिमको छ भनिन्छ, के हिसाबले फरक छ?
हजुर त्यस्तो ठुलो फरक त होइन। रेगुलरली वर्षपछि वार्षिक कार्यक्रम गर्ने अर्थमा हामीले सालिन्य नै राष्ट्रिय ललितकला प्रदर्शनी गर्ने गर्छौँ। तर यसपटक अलिकति नयाँ प्रस्तुति चाहिँ दुई तिनवटा कुरामा भएको छ, मुख्य गरेर तिनवटा कुरामा। एउटा चाहिँ हामीले त्यो प्रदर्शनीहरू पहिले पहिले केन्द्रबाट आह्वान गरिन्थ्यो अनि जे जति आउँछ केन्द्रमा आएको त्यही भित्रमा हामीले प्रदर्शन गर्थ्यौँ। त्यसमा समावेशिता क्षेत्रगत रूपमा, जनजाति रूपमा, विविध विधाको रूपमा, विभिन्न अवस्थाको स्थिति, कम्युनिटी बेसको रूपमा त्यति कम थियो। जस्तो उदाहरणको रूपमा सुदूरपश्चिम र कर्णालीहरूबाट 4 जना 3 जनाको कला आउँथ्यो। तर यसपालि हामीले त्यहीँ प्रदेश प्रदेशमै 7वटै प्रदेशमा लगेर प्रदेश कला प्रदर्शनी भनेरै प्रदेश स्तरको कला प्रदर्शनी गर्दा चाहिँ त्यहीँ पनि 80-90 जनाको कलाकारहरूको 100-150 चित्र कला, मूर्तिकलाहरू, ललितकलाको कलाकृतिहरू आएका थिए। त्यसमध्येमा छानेर हामीले 50-60, 70, त्यस्तै 80-90 र कोही ठाउँ 150 पनि लिएको छौँ, 100 पनि, र त्यो कलाहरू जोडेर आएका छौँ। त्योभन्दा अगाडि चाहिँ केन्द्रमै सबै धेरै हुन्थ्यो र 75% 80% चाहिँ केन्द्रकै सेरोफेरो उपत्यकाभित्रमै धेरै आउँथ्यो र त्यो मात्रै हुन्थ्यो। त्यसले गर्दा अहिले चाहिँ हजुर जरुर अहिले समावेशी रूपले क्षेत्रगत रूपमा समावेशी पनि भयो, समुदायगत रूपमा समावेशी पनि भयो र विधागत रूपमा पनि लोक विधिको रैथाने कलाहरूको पनि समावेशी भएको छ।
अहिले चाहिँ समावेशीको हिसाबले चाहिँ यो निकै महत्त्वपूर्ण रहेछ होइन, यहाँकै कुरा अनुसार। हजुर,
एउटा विशेष फरक। अर्को सहभागिता कुरोले बाहेक अर्को पुरस्कारमा फरक गरेका छौँ। पुरस्कारको सङ्ख्या पहिले हामीले 35-36वटा गरेका थियौँ, अहिले हामीले बढाएर 66वटा बनायौँ। त्यसमा दुई चारवटा पुरस्कारहरू विशेष खालको थियो। अनि पुरस्कारको रकम पनि पहिले हामीले 12 लाखको सरदर पुरस्कार मात्रै, त्यसमा त्यो अरू म्यानेजमेन्ट खर्च त बेग्लै कुरा हो, गर्थ्यौँ, तर लाख गर्थ्यौँ।
पुरस्कारको लागि 12 लाख खर्च गर्नुहुन्थ्यो।
अहिले हामीले 27, 27.5 लाख त पुरस्कार मात्रै छ। त्यसपछि अरू प्रमाणपत्र, अरू के के ताम्रपत्र गर्दाखेरि त हामीले 30-35 लाखै पुग्यो। एउटा त्यो रकम पनि बढायौँ। अनि अर्को कुरो चाहिँ सेन्सिटाइजेसनको जुरो जनसम्पर्कमा ललित कलाको चाहिँ सर्वसाधारणीकरण भयो।
पहिले चाहिँ ललितकला भनेको गाउँ गाउँमा जाँदाखेरि हस्तकलालाई ललितकला हो कि होइन भनेर कन्फ्युज थियो मान्छेहरू। त्यस्तै कमर्सियल आर्टहरू गर्नेलाई पनि फाइन आर्टबाट जोडेको थिएन। त्यस्तै कति कुराहरू भावबिम्बको हामी पर्फर्मेन्स कला भन्छौँ, इन्स्टलेसन भन्छौँ, प्रतिस्थापन कला, भावभङ्गी कला लगायत भिजुअल आर्ट, जस्तो फोटोग्राफीमा पनि art photography, visual short video art पनि हुन्थ्यो। त्यो कुराहरू मान्छेले देखेको थिएन र त्यो चाहिँ ललित कलाभित्र पर्छ पर्दैन भन्ने कन्फ्युज थियो र कति मान्छेले हामी ललित कलाकार हौँ भन्ने पनि महसुस गरेको थिएन। र हामीले साँच्चै भने कस्तुरीलाई कस्तुरीको बिना चिनाइदिएका छौँ एक यो कार्यक्रमले। त्यही कारणले गाउँ गाउँमा लाँदा चाहिँ ए ललित कला भनेको यो रहेछ भनेर सर्वसाधारण मान्छेले पनि त्यहाँ बुझ्ने भएर अलिकति प्रयोग पनि गरे, उहाँहरू सहभागी पनि भए कला क्षेत्रको मान्छेहरूलाई, अरू जेनरल मान्छेले पनि, साथै नेताहरू नेतृत्व तहको मान्छेहरूले पनि ए ललित कला भनेको हाम्रो प्रदेशमा पनि रहेछ, हाम्रो यो पनि मान्छे ललित कलाको कला रहेछ भनेर उहाँहरू आश्चर्य पनि पर्नु भएको छ।
बुझ्ने भए। हजुर
र अनि त्यहाँको नेताहरूले, त्यहाँको सभामुखहरूले, प्रदेश प्रमुखहरूले पनि विभिन्न किसिमले लु हाम्रो यो ललित कलामा यत्रो रहेछ, हामी के गर्नुपर्छ, तपाईँहरूले हामीलाई कानुनी रूपमा चाहिँ यो विधाको कुराको चाहिँ बारेमा भनिदिनुहोस्, हामी कानुनी नियम बनाएर आवश्यक कुराहरू गर्छौँ भन्नुभएको छ।
हजुर
त्यो भएर हामीले एकाडेमीहरू प्रज्ञा प्रतिष्ठान प्रदेश स्तरमा र नगर अथवा गाउँपालिकाहरूमा स्थानीय लेभलमा पनि त्यो समिति गठन गर्ने, परिषद गठन गर्ने र त्यसको प्रावधान बनाउने कुरामा पनि उहाँहरूसँग एक खालको सहजीकरण गरेका छौँ। त्यो वातावरण पनि भएको छ।
हजुर, यहाँको जुन एउटा कलाको दायरा हिजोसम्म जुन किसिमले सङ्कुचित थियो त्यो दायरा फराकिलो भयो र स्थानीय र प्रत्येक व्यक्तिले कला भनेको के हो र यसमा के के विधाहरू समेटिन सकिन्छ भन्ने कुरा चाहिँ सरल ढङ्गले बुझ्न पाए होइन, जुन निकै महत्त्वपूर्ण छ।
यसले गर्दा त्यसको उपलब्धि भएको छ, फरक भएको छ। हजुर, भयो, संस्थागत भयो, हजुर भन्ने कुरा पनि जागरण भयो। हजुर हजुर भयो, हजुर एउटा सुरु भएको छ। हजुर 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 हजुर
हजुर, त्यसको सुरुवात यहाँले गर्नुभएको छ। यहाँले भन्नुभएको छ नि, यहाँहरूले प्रदेश स्तरमा अब कला प्रदर्शनीहरू गर्नुभयो, पुरस्कारको रकम पनि बढाउनु भएको छ।
हजुर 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 हजुर।
त्यो प्रदर्शनीमा राखेका कलाहरूबाट त्यसलाई छान्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ?
यसपालि त्यो प्रक्रिया पनि अलिकति साइन्टिफिक गरौँ भनेर हामीले के गर्यौँ भने तल प्रदेश स्तरको र केन्द्रको स्तरलाई समायोजन गर्नको लागि हामीले यसपालि विभिन्न विधाको क्याटेगोराइज तिनवटा विधा क्याटेगोराइज गऱ्यौँ। जस्तो चित्रकला भनेर आधुनिक कला, समसामयिक चित्रकलाहरू, अनि मूर्तिकला भनेर मूर्तिकलाको परम्परागत विधागत आधुनिक मूर्तिकलाहरू, अनि जस्तै लोककला परम्परागत कलाको एउटा फ्याक्टर, अनि हस्तकला र लोककला लगायत अरू खालको एउटा फ्याक्टर गरेर, अनि आधुनिक कला र अन्य सिर्जना भनेर हामी हस्तकला के अरे यो अहिलेको नयाँ न्यू मिडियाको कम्प्युटरिङ सिस्टमको कला शुद्ध जोडेर एउटा गरेर तिनवटा चारवटा क्लस्टरमा बनाएर त्यसका विशेषज्ञहरूलाई तिन पार्टमा लाएर अनि त्यसमा चाहिँ उहाँहरूलाई पहिले छनौटमा चाहिँ त्यो विधाको छनौटको चाहिँ उहाँहरूलाई दिउँ। अनि छनौट गरिसकेपछि फेरि 15-20 जनाले इन्डिभिजुअल नम्बर दिने, इन्डिभिजुअल नम्बर दिएर त्यो नम्बर चाहिँ उहाँहरूले जोड्न नपाउने। हाम्रो एउटा निकाय बनाएको छौँ प्रशासनले, हामी परिषद सदस्यले पनि होइन, हाम्रै कर्मचारीहरूलाई हामीले त्यो नम्बर जोड्न लाएर अनि निस्किएको हुनाले जज गर्ने मान्छेले कसलाई हामीले फर्स्ट बनायो कसलाई सेकेन्ड बनायो भने थाहा पाउँदैन, इन्डिभिजुअल नम्बर दिन्छन्।
त्यो थाहा हुँदैन। हजुर,
त्यो इन्डिभिजुअल सबैको नम्बर जोडेर हामीलाई पनि थाहा हुँदैन, कर्मचारीलाई थाहा हुन्छ। तर कर्मचारीलाई हामीले गोप्यमा राखेका छौँ कि त्यो नम्बर मात्रै जोड्ने काम हो, तपाईँहरूको नम्बर दिने काम होइन, थपघट गर्ने काम होइन भनेपछि त्यो क्रस चेक गरेर हामीले एउटा सिस्टम बनायौँ र त्यो एकदम पारदर्शी रूपमा होस् भन्ने लागेका छौँ। तर के के कुराहरू चाहिँ आर्टहरूमा अझै पनि हामीले जस्तो कोही कोही आर्टिस्टहरूले चाहिँ कोही कपी गरेर आएको छ कि कोही कुनै कसैको त्यस्तो हुन्छ कि भन्ने कुराहरू चाहिँ क्रस चेक गर्दाखेरि के के कुरा त्यस्तो दुई तिनवटामा विवाद आएको थियो देखियो, त्यसलाई चाहिँ हामीले फेरि करेक्सन गऱ्यौँ। र यसो हुनाले अहिलेको पुरस्कार र छनौटमा एकदम पहिलेको तुलनामा चाहिँ धेरै व्यावहारिक र वस्तुवादी र वैज्ञानिक पनि भएको छ भन्ने लागेको छ। र त्यो केन्द्रमा आउने नआउनु पाउनेले फेरि प्रदेशबाट पनि आउनु पाउने गरेर प्रावधान राखेको थियौँ। त्यही कारणले सबैलाई नम्बर दिइसकेपछि फर्स्ट नम्बरले फर्स्टमै आउने भयो, त्यसपछि त्यो सेकेन्ड भएको क्रम चढ्ने भयो। त्यसो गरेर प्रदेश सदस्यको पनि एउटा प्रथम प्रदेशभरिमा, अनि त्यसपछि त्यसको विधागत रूपमा पनि प्रथम, जस्तो केन्द्रभरिमा पनि एउटा सर्वोत्कृष्ट 1 लाख रुपियाँको, अनि त्यसपछि तपाईँको अरू विधा विधाको 60-60 हजारको, त्यसपछि विधाभित्रको पनि मसिनो अरू प्रदेशमा अरू खाले मसिनो विधाको चाहिँ 30-30 गरेर हजारको गरेर गरेका छौँ।
त्यसरी चाहिँ यहाँले छानेर लिएर आउनुभयो।
हजुर, अनि त्यस पुरस्कारमा हाम्रो अरण्यको प्रज्ञा पुरस्कार चाहिँ दुईजना, हाम्रो यसपालि सुरुको हाम्रो संस्थापना कालमा हुनुभएको कुलपतिज्यूले पाउनुभयो अरण्यको पुरस्कार 1,50,000को। पहिले 1 लाखको मात्रै थियो त्यो अरण्यको, यसपालि 1,50,000 बनायौँ, किन प्रदेशले 1 लाख त दिइसक्यो, गण्डकी प्रदेशले 1 लाख पुरस्कार दिइसकेको हुनाले हामी केन्द्रले अहिले त्यो गरेको छौँ। अनि अर्को एकजना महिला हस्तकलाको पाउनु भएको छ, उहाँले पनि 1,50,000 पाउनुभयो। र अर्को नयाँ पुरस्कार थप्यौँ हामीले एउटा शहीदको सम्बन्धी, जुन यो अहिलेको जनआन्दोलन जनयुद्ध लगायत अहिलेको यो सामाजिक रूपान्तरण गणतन्त्र लोकतन्त्रको ल्याउनको लागि जुन हाम्रो कलाकार शहीद भए दुईजना, अनिल लामा र बाबुराम लामा, उहाँहरूको नाममा चाहिँ लक्ष्मण भुजेल भन्ने एकजना कलाकार र हाम्रो भुवन थापा भन्ने प्राज्ञ हुनुहुन्थ्यो, पहिलेको प्राज्ञ, उहाँ मूर्तिकार, एकजना दुईजना मूर्तिकारहरूले पाउनुभएको छ त्यो पुरस्कार।
पुरस्कार घोषणा गर्नुभएको थियो। हजुर हजुर हजुर।
नयाँ पुरस्कार भयो यसपालि थपिएको।
यहाँले त्यसरी पुरस्कार वितरणको प्रक्रिया यहाँ बताउनु भएन, त्यसबाट छनौट भएर आएका कुराहरू अहिले प्रदर्शनमा राखिएका छ होइन।
हजुर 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 हजुर
यो प्रदर्शनीको मुख्य अन्य विशेषताहरू यहाँभित्र कतिपय अहिले व्यक्तिहरू जान छुटाउनु भएको हुनसक्छ होइन, जसलाई कला साहित्यप्रति एकदमै धेरै माया छ, त्यहाँ किन पुग्नुपर्छ एकचोटि?
हजुर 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 हुनुहुन्छ, हजुर जरुर जरुर हजुर हजुर। सौन्दर्यात्मक रूपले संस्थाको एउटा साँच्चै भावनात्मक क्षेत्रको नेतृत्व गर्ने कलाको संस्था यो भएको हुनाले यसमा चाहिँ अरू खाले व्यावसायिक दृष्टिकोणले, अरू खाले प्रशासनिक दृष्टिकोणले भन्ने छुट्टै छ। जस्तो विभिन्न संस्थाहरू छ, ग्यालेरीहरू छ, विभिन्न प्राइभेट संस्था छ, कलाको ग्रुपहरू छन्, विभिन्न क्लबहरू छन्। तर यो चाहिँ नेपालको साँच्चै यो सेन्टिमेन्टल एट्याचमेन्टको रूपमा चाहिँ नेपालको राष्ट्रिय संस्कृतिलाई जगेडा गर्ने र एउटा आस्थागत रूपमा स्वरूपमा हामी श्री भन्छौँ नि, नेपालको राष्ट्रिय श्री, सांस्कृतिक श्री जोड्ने, त्यसलाई हामी प्रज्ञा पनि भनौँ, त्यो श्री जोड्ने अर्थमा चाहिँ यसलाई हेरेको हुनाले जस्तो यसमा चाहिँ सरकारले यो संस्थाले चाहिँ भोलि राज्यको कमर्सियल एप्रोचले मात्रै होइन, के अरे कमर्सियल एप्रोचले, अरू आर्थिक रूपले अरू कुराले मात्रै होइन, यसमा चाहिँ खास गरेर यसको स्वतः प्राज्ञिक क्षेत्रको एउटा मर्यादा र सम्मानित अर्थले लियोस्, नेतृत्व गरोस् भन्ने अर्थले जिम्मेवारी दिएको हुनाले हामीले यहाँ चाहिँ नेपालभरिको कलाको मुख्य श्री भएका कलाहरूलाई जोडेर यसको प्रदर्शन गर्ने हुनाले एउटा प्राज्ञिक रूपले उच्च निकायको रूपमा यसले चाहिँ सबै क्षेत्रको, सबै समुदायको, सबै विधाको नेतृत्व कमन रूपमा चाहिँ भोलि उच्च स्तरमा नेतृत्व लिन्छ भनेर गरेको हुनाले हामीले त्यही अनुसार समेटेर प्रदर्शन, कला प्रदर्शन गर्छौँ।
हजुर,
र त्यो कला प्रदर्शन चाहिँ यो राष्ट्रिय र विदेशमा अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको ललित कलाको क्षेत्रबाट आउँदाखेरि उहाँहरूले पनि नेपालको संस्कृति कस्तो छ त, नेपालको श्री कस्तो छ त, नेपालको के अरे सांस्कृतिक स्वाभिमानता कस्तो छ त, नेपालको सांस्कृतिक सौहार्दता कस्तो छ त, नेपालको सांस्कृतिक सद्भाव कस्तो छ त भन्दाखेरि सिम्बोलिक रूपले, बिम्बीकरण रूपले चाहिँ नेपालको ललित कला प्रदर्शनीको कलाकृतिहरू हेरेर त्यहाँबाट भएका प्रवर्धन भएका कुराहरू, त्यहाँबाट सम्वर्धन भएका कुराहरू, त्यहाँबाट विकास भएका कुराहरू हेरेर र यहाँ प्रदर्शनी भएको एउटा झलकहरू जुन वर्षमा एकतालि हुन्छ त्यसको हेरेर नेपालको कलाको स्थिति कस्तो छ, तपाईँ हाम्रो सभ्यता कस्तो छ, त्यो जान्नुको लागि हजुर, त्यो अर्थमा जानुको लागि हजुर
त्यो चाहिँ जानिन्छ। यहाँले कलाको महत्त्व, प्रदर्शनी र कलाको महत्त्वको विषयमा कुरा गर्नु भएन। त्यो सँगसँगै मैले सोध्न चाहेको विषय चाहिँ त्यहाँभित्र यो प्रदर्शनीमा कलाका कस्ता कस्ता विधाहरूलाई समेटिएका छन् जुन आम सर्वसाधारण पनि त्यहाँ गएर चाहिँ बुझ्न सक्नुहुन्छ,
हजुर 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 धन्यवाद। हजुर हजुर। एउटा यहाँ हाम्रो क्षेत्रमा अघि नै मैले यहाँलाई भने विभागहरू हामीले 5-6 वटा विभाग छ, त्यसमध्येमा यहाँ चित्रकलाको विधा पनि हाम्रो आउँछ। विभिन्न परम्परागत लोककला विभाग, लोकको चित्रहरू पनि हुन्छ, मूर्तिहरू पनि हुन्छ, त्यस्तै आधुनिक चित्रकलाको पनि हुन्छ र समसामयिक चित्रकलाको पनि हुन्छ। र शिल्पगत रूपले त्यो विधाहरूको आफ्नो फाँट छ। जस्तो मूर्तिकलाको पनि त्यो लोक मूर्तिकला छन्, अनि आधुनिक मूर्तिकला छन्, त्यस्तै परम्परागत मूर्तिकला देवी देवताहरू लगायतको र विभिन्न मोनुमेन्टहरू छन्। त्यस्तै गरेर हस्तकलामा पनि विभिन्न एप्लाइड बेसिसको हस्तकला बाहेक लगायत सौन्दर्य विशेष गरेर हाम्रो चाहिँ ललित कलामा हामी सौन्दर्यात्मक हस्तकलाहरू लिन्छौँ, उपयोगिताको हस्तकला अलिक कम हुन्छ हाम्रो, खास गरेर मूल सौन्दर्यात्मक हस्तकलाहरू। त्यस कारणले त्यो कुरो हेर्न पाइन्छ र त्योबाट समाज कस्तो छ नेपालको भनेर त्यो प्रदर्शनी हेरिसकेपछि नेपालमा यस्तो भेरिएसनको समाज रहेछ, त्यसको बिम्बीकरण चाहिँ कलामा आएको रहेछ, मूर्तिकलामा आएको रहेछ, चित्रकलामा आएको रहेछ, हस्तकलामा आएको रहेछ, लगायत अन्य सृजनाको लगायत विभिन्न भिजुअल आर्ट, फोटोग्राफी पनि छ हाम्रोमा, आर्ट फोटोग्राफीहरूको पनि छ, विभिन्न समुदायहरूको विभिन्न दृश्य लोगनको ल्यान्डस्केपहरू लगायत कम्पोजिसन टाइपको लगायत विभिन्न घटनाहरूको परिवेशको बिम्बीकरण भएको नयाँ कन्टेम्पोरेरी रचनात्मक खालको चित्रहरू पनि छन्। त्यसबाहेक विभिन्न ल्यान्डस्केपहरू, विभिन्न मान्छेको गतिविधिको एक्सन ओरिएन्टेड सभ्यताको चित्रहरू, मूर्तिहरू लगायत त्यो हस्तकला मात्रै हेरेर पनि यो देशमा कति भेरिएसनको बहुसांस्कृतिक समाज रहेछ भन्ने कुरा त हामीले सङ्केत गर्न सक्छौँ, सङ्केत लिन सक्छौँ।
जानकारी लिन सकिन्छ। समाजको यथार्थ चित्रण विभिन्न कलाका विधाहरू मार्फत चाहिँ त्यहाँ हामीले हेर्न र छर्लङ्ग हुन सक्छौँ होइन?
यथार्थता हजुर अहिलेको बिम्बीकरण हजुर जरुर। त्यसो हुनाले हजुर यो बहु सांस्कृतिक, बहुधार्मिक, बहु खालको बहुल समाजमा चाहिँ त्यसको बिम्बीकरण चाहिँ हाम्रो राष्ट्रिय कला प्रदर्शनमा आएको छ।
हजुर हजुर।
हजुर
सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने जुन नारासहित यहाँले यो प्रदर्शनी गरिराख्नु भएको छ होइन, यो हेर्दाखेरि कला भन्ने कुरा कलाकारको लागि मात्रै होइन है, यो सम्पूर्ण मानव समुदायको हो र एउटा यसमा समर्पित व्यक्तिको लागि मात्र होइन, यो राष्ट्रको लागि पनि हो भन्ने किसिमको अनुभूति चाहिँ त्यति भएको देखिँदैन।
हजुर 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 जरुर एकदम ठिक भन्नुभयो। हजुर हजुर हो हजुर हजुर।
हाम्रो कला सिर्जनामा तिनवटा कुरा कला सिर्जनामा पनि लाग्छ भन्छ। जस्तो सबभन्दा पहिले त हामी सेन्टिमेन्टल रूपमा एट्याचमेन्ट त हार्टले टच गर्नै पऱ्यो, अनुभूति लिनै पऱ्यो र सेन्टिमेन्टल हुनै पऱ्यो। त्यो अर्थले कहिलेकाहीँ एकमुखी पनि भनिन्छ, एकाग्र हुँदाखेरि कहिलेकाहीँ यो एकोहोरो पनि भनिन्छ।
त्यो भयो कलाकारको कुरा होइन, तर यसलाई मैले सामाजिक समाज रूपान्तरणको पाटबाट जोड्न चाहेँ।
अर्को कुरो त्यो बाहेक हजुर हुन्छ, मैले जोड्छु, मैले अलिकति जोडेर त्यहाँ जान्छु।
हजुर,
अर्को कुरो चाहिँ हामीले यो चलाउनुपर्छ, मान्छेलाई यसले पनि चलाउँछ, त्यसपछि मान्छेलाई यो चलाउँछ भनेको मतलब मुटु, मस्तिष्क र प्राज्ञिक विवेक, त्यो तिनवटा कुरा जोडेर जानुपर्छ भन्छ। तर हामी कलाकारहरू धेरै यसले गर्छौँ। त्यो हुनाले अहिले सामाजिक रूपान्तरणको सवाल चाहिँ अलिकति कलाकारको कहिलेकाहीँ समाज, त्यही समाजमा घुलमिल भएर पनि कलाकारहरूले हाम्रो कला सिर्जनापट्टिको सेन्टिमेन्टल कुरा मात्रै धेरै ध्यान दियौँ, तर त्यसको सापेक्षिक सम्बन्ध जनसमुदायसँग छ, यो हर चराचर जगतको इकोलोजीसँग सम्बन्धित छ, यो पर्यावरण, मानव पर्यावरण लगायत भूगोल, प्रकृति सबैसँग सम्बन्धित छ भन्ने कुराको कुरो चाहिँ उहाँले कलाकै फिलिङबाट मात्रै हेर्ने, योबाट हेर्ने, योबाट हेर्ने अलिक कहिले काहीँ कम गर्ने हुनाले पनि त्यो सामाजिक रूपान्तरणको सन्दर्भमा विषयवस्तुहरूलाई आफ्नो अनुकूलको फिलिङमा जति आयो त्यति मात्रै भन्ने गर्छौँ।
आफ्नो भावना अनुसार बहकाउँदै लाने, तर सामाजिक रूपमा यसले के प्रभाव पार्छ भनेर नसोच्ने,
त्यो तर अहिले देशलाई आवश्यकता चाहिँ के छ भने जस्तो हामी त्यो अर्थले यहाँ अलिक म विस्तृत होला। अहिले राज्यले तय गरेको राष्ट्रिय अवधारणा अनुसार लोकतान्त्रिक गणतन्त्रको जुन समाज रूपान्तरणको रूपले समाजवाद उन्मुख समाजको परिकल्पना गरिएको अर्थले यो संविधानको भावधारा अनुसार चाहिँ सांस्कृतिक क्षेत्रले कसरी के कुरोले सांस्कृतिक क्षेत्रबाट उठाउनु पर्ने हो त, सांस्कृतिक क्षेत्रको जिम्मेवारी के हो भन्ने कुरा पनि यहाँ जोड्नु पर्ने, राज्यसँग हामीले जोड्नुपर्छ।
राज्यले पनि नहेरेको।
हामी कलाकारले त्यो जोड्न नसक्नुको कारणले हाम्रो कलाकृतिमा त्यो कुरा आएको छैन। जस्तो उदाहरणको रूपमा यत्रो देशमा जनयुद्ध भयो, जनआन्दोलन भयो, यत्रो सामाजिक घटनाहरू परिवर्तन भइरहेछ, पश्चिमतिर त्यत्रो दलित उत्पीडनको केस उठेर आयो, उपन्यास साहित्य सङ्गीतमा आएको छ, तर हामी चित्रकलामा चाहिँ कमै आएको छ। विदेशको गुर्निकाको कुरा गर्छौँ, मोनालिसाको कुरा गर्छौँ, हाम्रो मोनालिसा लगेर इन्डियाको गल्लीमा चाहिँ बलात्कार गरिरहेको थिए, चुप लाएर सहेको छौँ, हाम्रो चित्र निस्किँदैन भने त्यो कुरो सामाजिक रूपान्तरण आएन। त्यस्तै हाम्रो अहिले हामी कति जाति भेद विभेदहरू छ, समुदाय विभेद छ, हजुर हो, यस कारणले हजुर धन्यवाद, म अलिकति थपौँ।
यस्तै कुराको लागि होइन, राष्ट्रिय ललित कला प्रज्ञा प्रतिष्ठान त यस्तै कुराको संरक्षण सम्वर्धन गर्न, अनुसन्धान गर्नको लागि स्थापित हो नि त।
यसै हुनाले हामीले अब यो कुरालाई चाहिँ हामीले सामाजिक रूपमा भएका विषयवस्तुलाई जटिल विषयहरू नै समाजसँग जोडेर हाम्रो कलाकृतिमा आउनुपर्छ भनेर नै हामीले अहिले यो प्रदेश प्रदेशमा कार्यक्रम लगेर त्यस्तो समुदायको घटनाहरू हेरोस् कलाकारले भनेर अब हामीले नयाँ अभियान चलाउन खोज्दैछौँ र अहिले यो प्रदेश कार्यक्रम लगिसकेपछि अलिकति हजुर अनि राष्ट्रिय
प्रदेशको कार्यक्रम एकातिर छ, मैले यहाँलाई जोड्न चाहेँ, यहाँको प्रतिष्ठानले अहिले हाम्रो कलाको अवस्था हेर्ने हो भने हामीसँग कुन कुन विधामा कस्ता कलाकार छन्, कति सङ्ख्यामा छन्, कुन क्षेत्रमा कतिले यसरी आफ्नो कलाको माध्यमबाट जीविकोपार्जन गरिरहेका छन्, कति हराउँदैछन्, कति हराइसकेका छन् भन्ने पनि त खोज लेखाजोखा कहीँ छैन नि।
हजुर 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 एक खालको आफ्नो एङ्गलबाट त छ। जस्तो हस्तकला महासङ्घले पनि केही अध्ययन गरेको छ हस्तकला दृष्टिकोणले चाहिँ। हामी फाइन आर्टले पनि जस्तो हाम्रो दर्तैमा भन्ने हो भने त 3-4 हजार मात्रै हामीले इन्ट्री भएको छ हाम्रो एकाडेमीमा, अप्रत्यक्ष प्रत्यक्ष। तर अहिले हस्तकलाको लगायत यो थाङ्का पौवा र मिथिला कला सबै जोड्ने हो भने त 8-10 हजार मान्छे त प्रत्यक्ष देखिरहेको छ। तर त्यो हजारौँ मान्छेले इन्कम जेनेरेट पनि एकुरेट डाटा सरकारले चाहिँ राखेको छैन।
देखिया छ, तर यसको एकुरेट डाटा चाहिँ कहीँ पनि छैन।
हामी एकाडेमीले पनि अहिले भर्खर प्रोफाइल उठाउँदैछौँ, यहाँले भन्नुभएको त ठिकै हो।
हजुर,
तर कस्तो भने डाटाहरू सबै फेरि जनगणना जस्तो गरेर हुँदैन। यो हाम्रो क्रिएटिभ क्षेत्रको डाटा चाहिँ अलिकति त्यो विषयसँग जोडिएको क्रिएटिभनेसबाटै जोड्नुपर्ने हुनाले एकुरेट डाटा भन्नाले कस्तो किसिमले जाने, जनसाङ्ख्यिक डाटा भनेर डाइरेक्ट निकाल्नु अप्ठ्यारो हुन्छ। तर हामी आर्टिस्टहरूले हाम्रो फाइन आर्टिस्ट भनेर निकालेका छौँ, हस्तकलाले हस्तकलाकार भनेर निकालेको छ। जस्तै थाङ्का पौवाले 2-4 हजारको जस्तो मानौँ न 1-1.5 हजार त भक्तपुरमै छ, यहीँ असनमै हेर्नु भने हजारौँ छन्। तर हस्तकलालाई कालीगढ भनेर निकालेको छ कसैले, त्यो अब मूर्तिहरू बनाउँछन् परम्परागत मूर्तिहरू, कोही कालीगढ भनेर निकालेको छ। त्यस कारणले होल टेरिटोरीमा हेर्ने हो भने त हजारौँ मान्छे आर्थिक समृद्धिमा लागेका छन्, उत्पादनमा लागेका छन्, रोजीरोटीमा लागेका छन्। तर क्रिएटिभनेसको सौन्दर्य आर्टको दृष्टिकोणले फाइन आर्टमा हामीले जुन जोड्नुपर्ने चाहिँ 2-4 हजारभन्दा माथि धेरै छैनन्। तर त्यो अप्रत्यक्ष रूपमा अरू खालको सेलेक्सनमा पर्दैनन्, 1-1.5 500-700 मान्छे आउट हुन्छन्। तर यो बिजनेस पोइन्ट अफ भ्यूले असनको चित्रकला बिजनेस गर्ने, अर्को अरू काम गर्ने, यो कमर्सियल आर्टमा विभिन्न आर्ट साइनबोर्ड ब्यानरहरू देख्ने, अरू एप्लाइड आर्टहरू गर्ने भन्ने भने त थुप्रै छन्। तर हाम्रो यो राष्ट्रिय ललितकलासँग जोडिनुको कुरा चाहिँ फेरि आर्थिक उत्पादन र रोजगारी समृद्धिसँग डाइरेक्ट जोडिँदैन। अघि नै मैले भने आमाले कति यो मैले मेरो छोराछोरीलाई कति दुध खुवाएर कति भोलि तिर्छ भन्ने आमाले दुध खुवाउनु, त्यसरी दुध खुवाउँदैनन् नि, दुधको भाडा त भनिन्छ। त्यस्तै हामीले आमालाई कति तिर्नुपर्छ दुधको भनिँदैन।
पक्कै पनि यहाँले त्यसको त्यो दुधको भाडाको हिसाबले नसोचे पनि राष्ट्रले यो पनि उत्पादक क्षेत्रमा गणना गरिनुपर्छ, यसबाट राष्ट्रिय समृद्धिमा यसले असर गर्छ भन्नेको हिसाब किताब र लेखाजोखा त राख्नु पर्ने।
त्यस्तो गर्दा हजुर हजुर पर्छ, त्यो त निश्चित हो। हजुर त्योभन्दा व्यवहार चल्दैन। हजुर हजुर जरुर हजुर
राष्ट्रले आफ्नो नीतिगत रूपमा चाहिँ यो चाहिँ अनुत्पादक क्षेत्र होइन है, यसले पनि उत्पादन दिन्छ भन्ने कुरामा गम्भीर हुन त जरुरी छ नि।
हो जरुर। तर उत्पादनको क्षेत्र यहाँले उठाउनु त एकदम उठाउनु भयो, यो उत्पादनको क्षेत्र उत्पादकत्वको कुरा भन्ने हो भने यो सांस्कृतिक क्षेत्रको कुरा चाहिँ फेरि हामीले आर्थिक उत्पादनसँग भौतिक उत्पादनसँग जोडेर हुँदैन। जस्तो तब हामीले यो हाम्रो ललितको दृष्टिकोणले ललित कला प्रज्ञा प्रतिष्ठानको मोटिभ चाहिँ मुख्य कुरो आर्थिकसँग भौतिकसँग जोडिँदैन, यसको सम्मानित अघि नै मैले भने सभ्यता संस्कृतिसँग जोडिनु हुनाले यो मेरो टोपी कति रुपियाँको होइन, मेरो टोपीको अस्तित्व के छ? तपाईँले आएर यो टोपी छ्याछ्या छोइदिनु भयो भने मेरो सम्मान झर्छ नि, सम्मान झर्छ भने जस्तै हजुर अस्तित्व गर्नसम्म तर टोपी कति रुपियाँको भन्ने भन्दा पनि टोपीको अस्तित्व र स्वाद कस्तो हो भन्ने कुरा भने जस्तै एकाडेमी त्यो भएको हुनाले हामीले यसले कति कमायो कति उत्पादन गर्यो भन्ने चाहिँ डाइरेक्ट हेर्दैनौँ, तर त्यो अप्रत्यक्षमा त्यसले उत्पादन गरिरहेको हुन्छ हुन चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, चेतना अभिवृद्धिको रूपमा, अरू खाले अप्रत्यक्षमा इन्टरलिङ्क चाहिँ होलिस्टिक रूपले गएको हुन्छ।
अस्तित्वको गणना चाहिँ हुनुपर्छ, अस्तित्वको गणना त हुनुपर्छ नि। यही नै जोड्न खोजे होस्, डाइरेक्ट रूपमा यसले यति कमायो, यति उत्पादन गर्यो, बजारीकरण गर्यो भन्नुभन्दा पनि यो त अनुत्पादक क्षेत्र त होइन नि, होइन र?
हजुर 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 होइन होइन, तर सरकारले त्यो कुरालाई इन्डिकेसन हो, यहाँले ठिक भन्नुभयो।
यसले समृद्धिसँग जोडिन्छ नि यो पाटोलाई।
जरुर जरुर हजुर हजुर
अबको दिनमा यहाँले राष्ट्रिय ललित कला प्रज्ञा प्रतिष्ठानले यो विषयलाई होइन, नेपालको कला संस्कृतिको सम्वर्धन प्रवर्धन गर्न जुन उद्देश्य बोकेर यहाँहरू अगाडि बढ्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ, अहिले समावेशी किसिमले पनि जानुभएको छ जुन अत्यन्तै सकारात्मक छ।
हजुर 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 प्रयास हजुर हजुर
भोलिका दिनमा यो क्षेत्रलाई यहाँले सोचे अनुरूप अगाडि बढाउन अबको बाटो चाहिँ कस्तो छ यहाँ?
धन्यवाद। हामीले त्यही कारणले हामीले अहिले 12 वर्षको समीक्षा पनि गऱ्यौँ, 4 अवधि 3 अवधि सक्नुभएको साथीहरूको पनि अध्ययन गऱ्यौँ र अहिलेसम्म आउँदाखेरि हामी अलिकति सेन्टिमेन्टल मात्रै गइरहेका छौँ, स्ट्राटेजिकल प्लानिङ बनाएर गएका रहेनछौँ र यसले मात्रै धेरै काम गरेका छौँ, यो र यो अलिक कम चलाएको रहेछौँ र अहिले हामीले यसलाई पनि चलाउनुपर्छ भनेर हामीले हाम्रो एकाडेमीको थिम पनि बनाएका छौँ।
अब मन मात्र होइन कि अब दिमाग चलाउनु पर्यो।
त्यही कारणले पहिले त्यो थिम थिएन, हामीले अहिले हाम्रो स्ट्राटेजी प्लानिङको सोच अनुसन्धान सिर्जना र सम्मान भनेर तोकेका छौँ। नेपाल ललितकला प्रतिष्ठान अनुसन्धान सिर्जना र सम्मान भनेर त्यो इन्डिकेसन मन्त्र तिनवटा कुरा छ,
तिनवटा मन्त्रमा अब यहाँहरू अनुसन्धानमा पनि लाग्नुहुन्छ।
अनुसन्धान सिर्जना र सम्मान। त्यही कारणले अनुसन्धानमा हामी अहिले अब सुरु गरिसकेका छौँ। प्रोफाइल उठाउनलाई अहिले प्रदेशमा हामीले पठायौँ, अस्ति प्रदर्शन गर्दा पनि केही आंशिक प्रोफाइल उठाइसकेका छौँ, त्यही भएर राष्ट्रिय प्रतिभा पुरस्कार छनौट पनि त्यही प्रयोग गरेका छौँ। र हाम्रो अहिले अर्को कुरो चाहिँ कलाकारको बायोग्राफी बायोडाटाहरूको प्रोग्राम यस्तो उस्तो गर्ने चाहिँ धेरै भएको छ। अगाडिको साथीहरूले पनि कलाकारको जीवनी लेख्ने, कोही विधाको यसो के के कुराहरू बाहिरबाट अध्ययन गर्ने रूपमा विवरणात्मक अध्ययन चाहिँ आएको छ। तर अध्ययनको अनुसन्धानको कुरो चाहिँ फेरि विवरणात्मक मात्रै होइन, अलिकति वैचारिक रूपले अनि थेसिसै निकाल्ने गरेर अहिले प्रचलित थेसिसहरूको अपुग भएर नै यो समाज गतिशील अलिक भएन भन्ने अर्थले चाहिँ नयाँ थेसिस पनि आउनु पऱ्यो नि। त्यो अर्थमा चाहिँ हामीले अहिलेको वस्तुगत प्रोफाइलहरू डाटाबेसमा उठाएर त्यसको एनालाइसिस गरेर विस्तृतीकरण गरेर अनि प्रायोरिटाइजेसन गरेर आवश्यकताको पहिचान गरेर अनि के कुरा चाहिँ ऱ्याङ्किङ गर्ने त, पहिलो पहिलो के छ प्राथमिकताकरण गरेर हामीले स्टडी गर्नुपर्छ भनेर 4-5 वर्ष हाम्रो अवधिमा यो गर्छौँ, सर्ट टर्म यो गर्छौँ, लङ टर्म यो गर्छौँ र आगामी अरू गर्नेले पनि यो गर्छ भनेर हामीले बनाउँदैछौँ।
यहाँले रणनीतिक योजना बनाउनु भएको छ।
त्यो खाका तयार गर्दैछौँ। त्यो खाका अनुसार अब अनि अनुसन्धान क्षेत्रमा हाम्रो एउटा डाटाबेस अनुसन्धान गरेर संस्थागत कुरा के के गर्ने, कार्यक्रमिक कुराहरू के के लाने र अन्य समाजसँग इन्टिग्रेटेड गर्नुपर्ने कुराहरू के के हुन्छ र हामीसँग कोअक्जेसन हुने स्रोत साधन र समुदायहरू र कोअपरेसन हुने अरू खाले संस्था निकायहरू जस्तो तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ, यहाँहरूसँग जोडिने संसाधन कुराहरू छन्, अरू खाले मेकानिजम कुराहरू छन्। यी होलिस्टिक एप्रोचबाट चाहिँ मेथोडोजिकल्ली स्टडी गरेर प्लान बनाएर जाने भनेर हामीले केही सुरु खाका तयार गरेका छौँ यस वर्ष र यो आउँदो वर्ष चाहिँ हामी तुरन्तै आउटपुट लिँदैछौँ। अहिले हामीले एक वर्ष चाहिँ हामीले सुपरभिजन गर्न लाग्यो, पहिलो पुरो हात बसाउनु लाग्यो भनौँ न हाम्रो परिमा। अब दोस्रो तेस्रो वर्षमा हामी आउटपुट गर्छौँ र राष्ट्रिय प्रदर्शनीको कलाकारलाई पनि कला विधिलाई पनि गति फरक गर्छौँ, अन्तर्राष्ट्रिय कार्यक्रम बढाउँदैछौँ। अब जस्तो छिमेकी देशहरूसँगको एमओयु गर्नु बाँकी छ, हामीले केही रिन्यू गर्नु, त्यस्तै हामीले केही केही कार्यक्रमहरू अहिले अन्तर्राष्ट्रिय पनि सिक्किमसँगको कार्यक्रम गऱ्यौँ हामीले, भारतको आर्टिस्ट र हाम्रो नेपालीहरूको, जर्मनसँग अलिकति अन्तर्राष्ट्रिय कार्यक्रम गऱ्यौँ। त्यस्तै अहिले यो पछिल्लो कार्यक्रम हामीले 24को एउटा नयाँ ब्यानर के अरे माउन्टेन के अरे अन्तर्राष्ट्रिय माउन्टेन फेस्टिभल मनाउने गरेर आर्टकै एउटा प्रोग्राम गर्दैछौँ अन्तर्राष्ट्रिय स्तरको।
हजुर,
लगायत राष्ट्रिय स्तरमा पनि हामीले अब केन्द्र मात्रै होइन प्रदेश प्रदेशमा पनि त्यहाँको लोकालिटीसँग जोडेर अनि उहाँहरूलाई वार्मअप गराएर इनर्जाइजिङ गराएर चाहिँ हामीले होलिस्टिक एप्रोचमा चाहिँ local through central to global, global through central to local भनेर यसको एसिमिलेसन गर्न खोजिरहेका छौँ।
कसरी जोडेर गर्न सकिन्छ? हजुर,
यो नगर्ने हो भने हाम्रो अहिलेको समाज एकखाले समाज पुरानै धारमा बस्ने हो, एकखाले समाज आधुनिक भनेर खुट्टा छोडेर हात मात्रै हल्लाएर आकाशमा घुम्ने भयो।
हजुर
अनि हामीले चाहिँ खुट्टा भुइँमा टेकेर हाम्रो धरातल र देशको धरातलमा माटोमा टेकेर हात चाहिँ आकाशमा फैलाउनुपर्छ। त्यो भनेको राष्ट्रिय, अन्तर्राष्ट्रिय र लोकल कुरा स्थानीय पनि हो, त्यसको समाधान गर्नुपर्छ भन्ने खालको कन्सेप्टबाट हामीले स्ट्राटेजी गरिरहेका छौँ। त्यही क्रममा सिर्जना गर्नेलाई त्यो अनुसार सिर्जना गरेर त्यो सिर्जना हेरेर सम्मान गर्ने पनि हामीले विशेष तरिकाले राष्ट्रिय प्रदर्शन बाहेक अरू बेला पनि हामीले विशेष प्रतियोगिता कार्यक्रमहरू गराएर अनि अनुसन्धान गरेर लोकल्ली अनि प्रदेश स्तरमा लगायत केन्द्र स्तरमा त्यो खालको एक किसिमको होलिस्टिक एप्रोचले बृहत रूपमा चाहिँ समायोजन गरेर मिलाउन खोजिरहेका छौँ।
हजुर,
त्यो स्ट्राटेजीमा हामी अब दोस्रो वर्षदेखि हामी चलाउँछौँ।
त्यो प्लानमा चाहिँ त्यो योजनामा यहाँहरू अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर
यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा नेपालको कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि राष्ट्रिय कला प्रतिष्ठानले खेलेको भूमिका र अहिलेको यो राष्ट्रिय कला प्रदर्शनीको विषयमा जानकारी गराइदिनु भयो।
हजुर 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 धन्यवाद।
म यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नेपाल टेलिभिजनलाई पनि हस् धन्यवाद, अवसर दिनुभयो यो प्रचार गर्नको लागि, हामी सार्वजनिक गर्नको लागि धेरै खुसी छौँ, आभारी छौँ। हस् धन्यवाद। नेपाल ललितकला प्रतिष्ठान तर्फबाट हार्दिक नमस्कार पनि, कला अभिवादन। हस्।
हवस् त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।